साथीहरू नमस्कार है। धर्मवादी र अधर्मवादीको कुरो हो यो है। धर्मवादी र अधर्मवादी, धर्म भनेको के हो, अधर्मवादी भनेको के हो, अधर्म र धर्म, न्याय र अन्यायको कुरो हो यो है। सत्य र असत्यको कुरो हो यो है। सत्य असत्य, धर्म अधर्म, न्याय अन्याय है। सत्य धर्म र न्याय नै हाम्रो जीवनको उद्देश्य हो है। प्रत्येक मान्छे जब जन्मिन्छ नि, जन्मेपछि आफ्नो कर्तव्यमा बाँधिएको हुन्छ। जन्मन नै पर्दैन क्या, भगवान पनि जन्मदाखेरि भगवान पनि आफ्नो कर्तव्यमा बाँधिएको हुनुहुन्छ। उहाँले सृष्टि गरिसकेपछि आफू एक्लै हुँदा चाहिँ कर्तव्य सर्तव्य केही हुन्न। जब कोही पनि मान्छे तपाईँ एक्लो हुँदाखेरि तपाईँको कर्तव्य सर्तव्य केही हुन्न। तपाईँ किन्न जान परेन, खान परेन, बाबुआमाले पाल्न परेन, दाजुभाइ यताउता साथीभाइ कोहीसँग नि, त्यो बेला कर्तव्य सर्तव्य केही पनि हुन्न। तर जब अरूसँग घुलमिल हुनुपर्छ नि, चाहे त्यो बाटा हिँड्दाखेरि होस्, बाटा हिँड्दाखेरि बाटाको माया गर्ने पनि कर्तव्य हुन्छ तपाईँको। बुझ्नुभयो नि, तपाईँका बाले बनाएको बाटो होइन, कि त सरकारले बनाएको बाटो भनेर सरकारप्रतिको कर्तव्य हुन्छ, कि भगवानले बनाइदिएको बाटो भनेर त्यसलाई माया गर्ने कर्तव्य हुन्छ। बुझ्नुभयो नि। तर पनि त्यो माटो त खेलाउन पाउनुहुन्छ, तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, जे नि गर्न पाउनुहुन्छ, किनभने त्यो भगवानको सम्पत्ति हो, तपाईँका सरकारको सम्पत्ति नै होइन। माटो त जति पनि पाइन्छ। एनिवे, त्यो माटोको उदाहरण दिन खोजेको होइन। मैले भन्न खोजेको के हो भने अब आइन्दाका दिनहरूमा कसैले पनि सोच्ने, अलिकति पनि सोच्ने खोपडी छैन र हिम्मत छैन भने, किनभने अबको यो पहिलो चतुर्युग हो। पहिलो चतुर्युग भनेको थाहा छ, चतुर्युग भनेको चारवटा सत्ययुगलाई, चारवटा युगलाई चतुर्युग भन्छ है। यहाँ संविधान बनाउने, नियम कानुन बनाउने भगवानको ड्याडीको यो इच्छा थियो, बनाउन पर्छ, किनभने सृष्टि त 1700 शङ्ख वर्ष चलाउनु पर्छ है। त्यसका लागि नियम कानुन, ती अवतारहरू जुन आएका छन् ती संविधान हुन्। तपाईँलाई थाहा छैन, मैले हालेको छु कसरी किन र के संविधान हुन्। त्यहाँ संविधान, त्यहाँबाट कानुन बनेका छन् संविधान। किनभने रानीको राज्य होइन क्या यो रानीको राज्य होइन, भगवानको सृष्टि हो। भगवानको सृष्टि भनेको ज्ञान, बुद्धिजीवी, बुद्धिको पराकष्ट, तपाईँले इमेजिन गर्न नसक्ने बुद्धि। कसरी हामीले एकचोटिमा एकपटक सोच्न सक्छौँ, भगवानले एक थोपा पानी यत्रो शरीरबाट 5000 शङ्खचोटि सोच्न सक्नुहुन्छ भनेपछि त्यत्रो ब्रह्माण्डभन्दा अझ 40 गुणा विशाल शरीरबाट कतिचोटि सोच्न सक्नुहुन्छ तपाईँलाई थाहा छैन है। एनिवे, अब भगवानको शरीरले कसरी काम गर्छ त्यतातिर नजानु। कसैको पनि हिम्मत र साहस के, कसैको पनि हिम्मत र साहस नहोस् हेर्नुहोस् है एउटा कुराको, किनभने तपाईँले घमण्ड गरे पनि तपाईँले पो माया गर्नुहुन्न त नि भगवानलाई होइन। तर तपाईँले घमण्ड गरे तपाईँलाई त्राई त्राई पारेर माया गर्ने बनाउने अरू पनि छन् के। कि त तपाईँलाई मलाई जीवनै चाहिएन भनेर हिँड्नुहोस् होइन, ठिकै छ होइन। भीषण आनन्द आइछ भने भीषण आनन्द आइछ, यही भगवान्ले भन्नुभएको छ यो सुख जीवन हो, तपाईँ भन्नुभएको छ भीषण आनन्द, तपाईँले अस्वीकार गरेर के गर्ने हो र? अझ तपाईँभन्दा अझ सबभन्दा आनन्द लिने वैज्ञानिक भन्ने अझ बुद्धिजीवी, तपाईँभन्दा अझ बुद्धिजीवी, यही जीवन हो, यो जीवनभन्दा केही छैन, 100 वर्षको जीवनभन्दा केही छँदै छैन भने उनीहरूलाई त झन् भीषण आनन्द आइछ तपाईँको भन्दा है। यही जीवन हो, योभन्दा छैन भनेर हिँडेका छन् भनेपछि तिनीहरूले अझ आनन्द लिएका छन् भनेपछि कति आनन्द पाउनु भएको रहेछ तपाईँले सुख जीवन भनेर भगवान्ले भन्दा भन्दै 27 तहको अझ हुँदा हुँदै हेर्नुहोस् कुरो क्लियर छ। कसैले पनि हुती हिम्मत ननिकाले हुन्छ के, किनभने तपाईँको हुती के भगवान्का अरू सन्तान छैनन्? तपाईँले घमण्ड गरेर हुन्छ? अरू सन्तान छैनन् क्या तपाईँलाई टेक केयर गर्ने? तपाईँका बाका तपाईँका 8 जना छोराछोरी छन् है। अनि तपाईँका छोराछोरीले भनेको मानेनन् भने तपाईँ जेठो बाटो अथवा कोही हुनुहुन्छ भने भाइ बहिनीलाई सम्झाउनुहुन्न र? हो, त्यस्तै त्यति बुझ्नुहोस्, अरू धेरै बुझ्न पर्दैन है। अब हामीले भगवानलाई माया गर्ने भनेर अहिलेसम्म भगवानलाई माया गर्ने भने कसले पहिलादेखि पहिला पहिलाकाले भजन गर्थे, जसले बुझ्थे आफै बुझ्थे गर्थे, हामी सबै हुस्सु भएर हिँडेको थियो है। भगवानलाई माया गर्नका लागि भगवानले सृष्टि गर्नुभएको भने कसैलाई थाहा थिएन है। अनि भगवानलाई माया चाहिएला भने पनि हामीले सोचिएको हुन्थेन, त्यो पनि ठिकै छ, केही छैन क्या अहिलेसम्म भएन भएन। अब मैले भनिसकेपछि भगवानलाई माया चाहिन्छ है, भगवानले पनि मायाका लागि सृष्टि गर्नुभएको, किनभने शून्य नै शून्यमा एक्लो भगवान हुन्छ, टाइम पास गर्न गाह्रो भयो, अरू जिउँदो कोही छैन, आफ्नै शरीरलाई ब्रह्माण्ड बनाएर सबै बनाएर यी सबै भगवानले दिनुभएको भनेर भनिसकेपछि है, कमसेकम चेतना खोलिदिइसकेपछि ठिक छ, भगवानले नियम बनाउनु भयो, भजन नगर्नेलाई स्वर्ग दिन्न भन्नु त्यो पनि ठिक छ, भजन नगर्नु नर्क जानु केही छैन, भजन नगर्नु जनावर हुनु त्यो पनि केही छैन, त्यो पनि स्वीकार्य नै छ हैन। अब ध्यान नगर्नु फल नपाउनु त्यो पनि ठिकै छ, तर भगवान एक्लो भगवानलाई तपाईँ चाहिँ आनन्द लिने हैन, मनुष्य जीवनको आनन्द लिने, भगवानलाई माया चाहिन्छ भनेपछि तपाईँको मनमा भगवानप्रतिको माया जागेन भने गर्दन छिन्छ के भगवान कसम है। त्यही भगवानको मैले कसम खाएर भन्छु आजै हैन, आज कति कति डिसेम्बर 23 2026 ए 25 का दिन है, डिसेम्बर 23 म कसम खाएर भन्छु भगवानले मलाई अथोरिटी दिनुभयो, मलाई केही दिनुभयो, शक्ति दिनुभयो भने, मलाई शक्ति दिनुभयो, कुनै न कुनै शक्ति आयो भने म त्यही भगवानको कसम खाएर भन्छु गर्दन छिनालिदिन्छु कि मैले है। बरु तपाईँ भजन नगर्नु, तपाईँ नर्क जानु, त्यसमा मलाई केही पनि छैन है।
तर तपाईँ जानु नर्क जाने हो, तपाईँलाई त्यो थाहा छ, कर्मको फल हो। भगवान एउटा न्यायाधीश हुनुहुन्छ जसले आफूमा आधारित सृष्टि गर्नुभएछ। त्यसको मतलब के हो? जसले भगवानको भक्ति गर्छ, भजन गर्छ, त्यसको उन्नति प्रगति हुन्छ, सक्यो। जसले माया गर्छ त्यसको उन्नति प्रगति हुन्छ, जो नजिकिन्छ त्यसको उन्नति प्रगति हुन्छ। जसले पूजा गर्छ, मिठो मिठा कुरा गर्छ, जो टाइम पास हराइदिन्छ, जसले खुसी बनाइदिन्छ, अनि भगवानलाई खुसी बनाउने, आफ्नो जीवन आनन्द लिने। यसको मतलब भगवानसँग भजनै भजन गरेर बस्ने हो 24 घन्टा है। लगानी कता गर्ने हो त आफैले बुझ्ने हो होइन। गरेदेखि अझै फाइदा छ त्यो पनि होइन, किनभने कुनै न कुनै दिन तपाईँको शरीर के हुन्छ भने अहिले तपाईँलाई भ्याइ नभ्याइ भए पनि तपाईँले लगानी गर्नुभयो भने यस्तो शरीर आउँछ, तपाईँले आफूलाई दुईटा चारवटा हजारवटा लाखवटा करोडवटा बनाउनु मिल्छ, शङ्खवटा बनाउनु मिल्यो। अनि त्यो बेला दुईटा शरीर बनाएर एउटा शरीरले खुकुरु खुकुरु माया भइहाल्यो, सकियो होइन, त्यो पनि टेन्सन छैन। एनिवे, अब भनिसकेपछि एक त तपाईँलाई भगवानलाई माया गर्न पर्छ, भगवान हामी आत्मा हौँ, भगवान हाम्रो ड्याडी हुनुहुन्छ भनेपछि आफै जानेर ए हो त नि है मेरो ड्याडी हुनुहुन्छ म माया गर्छु भनेर आफै जानेर माया गर्नुपर्ने नम्बर 1। अब नम्बर 2मा है, नम्बर 2मा मैले भनिसकेपछि मायाका लागि सृष्टि गर्नुभएको है, भगवानलाई नि माया गर्नुपर्छ है। हामीले यो ब्रह्माण्ड बनाएको सबै पृथ्वी दिएको भगवानले हो, हामी त मरेर जाने हो, मरेर जाने हो, आत्मा जाने हो, स्वर्ग जाने हो, त्यो त भगवान भनेपछि आफै नजाने पनि कमसेकम मैले भनिसकेपछि ए हो त है, हामीले त कहिले सोचिएकै रहन्छ, हामी त उत्सुक पो भइएको रहेछ, भगवानलाई त माया चाहिन्छ भने सोचिएकै रहन्छ, मनमा नै हामीले माया गरेको रहन्छ, प्रार्थना गरिएको रहन्छ, यताउता धन्यवाद पनि भनिएको रहन्छ, आभारी पनि भइएको रहन्छ, अरूप्रति सबैप्रति thank you, 10 रुपियाँ दिए नि thank you, 100 रुपियाँ दिए नि कसैले thank you, lakh रुपियाँ दिए नि thank you, crore रुपियाँ दिए चाकै चाट्ने हो त्यो पनि thank you है। अनि 10 करोड दियो भने भजनै गर्नुहुन्छ, त्यसको 24 घन्टा भजन गरेर जय जयकार गर्दै हिँड्नुहुन्छ। दिँदै नदिएको नेतालाई जिन्दाबाद मुर्दाबाद, जित्दै नदिएको जिन्दाबाद मुर्दाबाद, अरू दिँदै नदिएको छैन, उल्टो भड्काइछ त्यसलाई हिँड्ने। अनि भगवानलाई चाहिँ म माया गर्दिनँ भन्ने है। सुन्नु राम्रोसँग म भनिदिन्छु, यो भनिसकेपछि र तपाईँको दिमागमा पसेन भने है, दिएको देखेर पनि माया लाउनु पर्ने हो तपाईँलाई। भगवानले तपाईँलाई दिएको के यो जीवन दिएको, यो ब्रह्माण्ड बनाइदिएको, 27 थरी स्वर्ग, 24 घन्टा काम गरेर बसेको तपाईँलाई भगवानले एक सेकेन्डमा है काम मात्र नगर्ने भने तपाईँलाई माया गर्नु भएन भने भगवानले उत्तिखेर एक सेकेन्डमा त्राई त्राई पार्न सक्नुहुन्न र। ल तपाईँलाई जब जब अप्ठ्यारो पर्छ, जब जब गाडी ठोकिन लाउँछ, गाडी दुख्छ, जब जब दुःख पर्छ, जब लोटिन्छ, जब हात भाँचिन्छ नि हे भगवान हे भगवान भनिन्न र, हात भाँचियो हे भगवान, खुट्टो भाँचियो हे भगवान, यतापट्टि ढाड दुख हे भगवान, यतापट्टि ऊहरू हे भगवान, गाडी बिराडो खस्यो हे भगवान, उता ऊ बिरामी भयो हे भगवान, उठ्न सकेन हे भगवान, अय्या भयो हे भगवान, हग्न बसेको बेला उठ्न सकेन हे भगवान, जेमा पनि भगवान भगवान आउँछ है। भनेपछि भगवानै भगवान आउँदो रहेछ। त्यति भएपछि भनेपछि त्राई त्राई भर्खरै बनाउन सक्नुहुन्न र। एनिवे, कति अब तिनवटा कारण भनिसकेँ, दिएको देखेर पनि तपाईँलाई माया लाउनु पर्ने नम्बर 1 है। अनि आफ्नोपन, अब मैले भनिसकेँ त हामी मरेपछि स्वर्ग जाने हो, बामा हुँदा रहन्छन् भनेपछि आफ्नोपन त भगवानै हुनुहुन्न रहेछ, 24 घन्टा भगवानै हो रहेछ चाहिने त होइन, 24 जहिले पनि जुन जीवनमा पनि चाहिने त भगवानै भनेपछि आफ्नोपन मेरो ड्याडी पो हुनुहुन्न रहेछ है, म त आत्मा रहेछु, शरीर त होइन रहेछु भने आफ्नोपनको आभासमा पनि तपाईँलाई माया लाउनु पर्ने है नम्बर 4मा है। अनि 1700 शङ्ख वर्षको जीवन दिन जरुरी थियो, 1700 शङ्ख वर्षमा हामीलाई यही 100 वर्षको जीवन दियो, भजन गरायो, माया गरायो, अनि त्यहाँबाट ल अब तिमीहरूको जीवन सकियो, हामीलाई यही आनन्द सकिहाल्यो, त्यतिकै त्यसरी 1700 शङ्ख वर्षको जीवन दिएर पनि तपाईँलाई मायाको आभास हुन पर्ने ठाउँमा है। 27 27वटा तहको स्वर्ग, 27 तहका स्वर्ग किन बनाइन्छ? जति धेरै माया गरो, जति धेरै भजन गरो, जति धेरै जय जयकार गरो, जति धेरै भक्ति गरो, उति माथि माथि उठ्ने हो। पैसा कमाए जस्तो हो क्या, हिसाबै हिसाब, यताबाट लगानी गर्ने हो, उता पैसा कमाएर हिँड्नुभएछ तपाईँ दुःख पाएर, यताबाट भजन गरेर सुख पाएर सुखै सुखमा माथि जाने हो है, आनन्द आनन्द आनन्दै आनन्दमा माथि जाने हो। अब यो तरिका हुँदा हुँदै तपाईँलाई 27 तहको दिनादिन पनि माया लाउनु पर्ने ठाउँमा, 24 घन्टा विश्राम नगरिकन बसेको देखेर पनि माया लाउन पर्ने ठाउँमा है, 24 घन्टा विश्राम नगरिकन भगवानलाई यो सृष्टि अर्नलाई, यो सृष्टि पहिलाको किताबमा लेखेको छ 6 दिन भनेर, त्यो गफै हानेको जस्तो लाउँछ, ल ठिकै छ मानौँ, केही छैन, गफै नहानेको मानौँ न, केही भएन, ठिकै छ, ल 6 दिन मानौँ, ठिक छ है, ठिक। अब 6 दिन लाग्छ भने पनि के भगवानले 100 वर्ष रेस्ट गरेर 100 वर्षपछि अथवा 1000 वर्षपछि अनि विश्राम गर्छु अनि एक हप्तापछि फेरि सृष्टि गर्छु भन्न सक्नुहुन्न र? सकिन्न र? भगवानलाई अर्को सृष्टि 6 दिन लाएर गर्न गाह्रो हुन्छ र?
1000 वर्षपछि आराम गरो, 10,000 पछि आराम गरो, अथवा 1 लाख वर्षपछि आराम गरो, अनि त्यसपछि 1 लाख वर्षको स्वर्ग दियो, स्वर्गलाई बन्द गरो, एउटै स्वर्ग बनायो हुन्छ, 27वटा किन बनाउनु पर्यो, अनि त्यसपछि आराम गरो, अनि 6 दिनपछि आराम गरेर कति 2-4 दिन, 1 महिना, 2 महिना, 4 महिना, 10 महिना, 1-2 वर्ष अथवा 1 लाख वर्ष आराम गरो, अनि फेरि सृष्टि गरो। गाह्रो छ र केही छैन नि, छुमन्तर कि फु हुन्छ अर्को सृष्टि त। बरु यो पहिलो सृष्टि चाहिँ गाह्रो हुन्छ। जसरी तपाईँको कम्प्युटरमा पहिलोचोटि लगेर फोटो खिचेर राख्न गाह्रो हुन्छ, अनि दोस्रोचोटि त्यो फोटोलाई कपी पेस्ट गर्दा त्यो 1 सेकेन्डमा कपी पेस्ट हुन्छ नि, हो त्यसरी नै भगवान्ले ब्रह्माण्डलाई कपी पेस्ट गरेपछि कपी पेस्ट हुन्छ। वैज्ञानिक जस्तो चुवाचेले बनाउन सकेको त भगवान्ले बनाउन नसक्ने पनि हुन्न के केही पनि। वैज्ञानिक जस्तो चुवाचेले 1 सेकेन्डमा कपी पेस्ट बनाउँछ भने भगवान्ले कपी पेस्ट भन्ने बनाउन नसक्ने हुन्छ र? हो, त्यही भएर खोपडी है, त्यसरी माया लाउनु पर्ने ठाउँमा स्वार्थ प्राप्तिका लागि पनि तपाईँले आफ्नो स्वार्थ प्राप्तिका लागि तपाईँ स्वर्ग जाने, तपाईँले फल खाने, ध्यान गर्नका लागि अथवा माया गरेपछि उल्टो फल पाइने, फोकटा माया गर्नु पर्दैन, फोकटा पर्दै पर्दैन के। माया गरेको नि फल खाने हो, भजन गरेको पनि फल खाने हो, पूजा प्रशंसा, पूजा भनेको प्रशंसा जय जयकार हो, त्यो दुना टपरी होइन, दुना टपरी नै होइन, मन्दिरमा गएर ध्वजा पताका पनि होइन, अबिर केसरी पनि होइन, मन्दिरमा लगेर प्रसाद चलाएर ख्वाममा आफूले खाने पनि होइन, पञ्चामृत खाएर धर्म लगाउने त्यो पनि होइन है। अनि चौरासीमा जाने, यताउता न्वारनमा जाने, अनि न्वारन चौरासी व्रतबन्ध, अनि पूजा थाहा गऱ्यो, अनि मनभाउ खाने, खिर खाने, अनि धर्म ला भन्ने त्यो पनि होइन, त्यो सामेल गएको धर्म टिको लाएर हिँडेर त्यो पनि धर्म होइन। धर्म भनेको भगवानको भजन, माया, पूजा, भक्ति हो, बस त्यतिमा आधारित सृष्टि छ, अरू केही पनि छैन। जसले त्यो जान्दछ र गर्छ त्यसले प्रगति गर्छ, जसले गर्दैन त्यो गयो खोलै खोल, अरू केही पनि होइन। ज्ञानले बुझ्ने हो, ज्ञानबाट बुझेर गर्ने हो। ड्याडी भनेको त्यो ड्याडी ऊ परको परम पिता होइन, आफ्नै पिता आफ्नै ड्याडी हो है, त्यति बुझ्नु। त्यति भएर तपाईँले आफ्नो स्वार्थ प्राप्तिका लागि पनि माया लाउनु पर्ने ठाउँमा है। माया जालमा आधारित सृष्टि देख्नुभएछ, संसारैभरि माया जालमा आधारित सृष्टि छ, छ कि छैन माया जाल? यो सृष्टि चलेको केमा हो? केहीमा नि होइन। यो सृष्टि चलेको राजनीति साजनीति ह्यान त्यान होइन, पढे लेखेर विद्वान भएर होइन, माया जालमा चलेको छ। बाउले छोरालाई माया गर्छ, छोराले भाइ दाजु भाइ ह्यान त्यान यसरी चलेको छ। यतिकै माया जाल, सबै मायै जाल माया जालमा चलेको छ। पैसाले होइन चलेको, विद्वान भएर चलेको होइन, बुद्धिले चलेको होइन, माया जालले चलेको। बाउले मात्र माया गर्न छोडिदियो भने छोरो जन्मिन्न, जन्मेको छोरो हुर्किन्न, जनावरले जन्मिन्न है। जनावर यतिसम्म अप्ठ्यारो हुन्छ कि सृष्टिमा यो इकोसिस्टम भन्ने छ, यस्तो छ नि इकोसिस्टम यतिसम्म खलबल हुन्छ। त्यो मौरी भन्ने छ नि, मौरी भन्ने, त्यो मौरी मात्र मरेर मौरी गयो भने कस्तो हुन्छ? मौरी गएपछि अर्को रुखै उम्रिन्न, अर्को रुखै नउम्रिएपछि हावै हुन्न, हावा नभएपछि हामी खुत्रुमुत्रुङ, सबै खुत्रुमुत्रुङ है। मौरी हेर्दाखेरि सामान्य लाउँछ कुरो है, कुनै पनि एउटा जीवजन्तु नहुँदा बित्तिकै खलबल हुन्छ क्या। अनि एनिवे माया जालमा आधारित सृष्टि, सबैतिर माया, जनावरले माया गर्छ, कुकुरले पनि आफ्नो बालाई, कुकुरले पनि आफ्नो बालाई माया गर्छ, कुकुरले पनि आफ्नो मालिकलाई माया गर्छ, कुकुरले बिरालोले पनि माया गर्छ भने भगवानलाई तपाईँ मनुष्य भएर जन्म दिइसके मैले भगवानलाई माया गर्दिनँ भने तपाईँको यदि त्यो अवधारणा आयो भने है, उत्तर सुन्दै जानु, म भन्दै अघि नै भनिसकेँ, फेरि पनि भन्छु, यदि आयो भने कदम कदाचित है, सुन्दर गुणै गुणले भरिपूर्ण भगवान है। मानिसलाई त तपाईँले एउटी नराम्री केटीको त थुतुनो देखेर क्या राम्री, आहा यसको चाक राम्रो, मुख राम्रो, नाक राम्रो, त्यस्तो देख्यो भने तपाईँलाई रूप त्यस्तो देखेर त त्यसको आउँछ। त्यो केटीले एउटा ह्यान्डसम केटो देख्यो भने क्या राम्रो, यो त दयालु होला है, आ यसको योसँग जीवन बिताउनु पाए त क्या राम्रो, यसले त मलाई सेक्समा आनन्द दिन्छ, स्वर्ग दिन्छ, मलाई पाल्छ, यसले त स्वर्ग बनाउँछ मलाई जीवन भन्ने बुद्धि आएर है, त्योभन्दा कयौँ गुणा असङ्ख्य, असङ्ख्य त होइन, गुण त असङ्ख्य भन है, असीमित गुण त भन्न मिल्दैन, किनभने भगवानका पनि होलान् 2-400 500 वटा गुण होलान्, त्यो मैले थाहा नपाएको, मैले थाहा पाएका व्यक्तित्वहरू हालिदिन्छु 115-20 वटा, अझ मैले थाहा नपाएको 20-40 वटा होला अथवा 100 वटा नि हुन सक्छन् है, हालेको मैले थाहा पाएसम्म है। अरू गुणहरू कति छन् त्यो पनि मलाई 1-200 वटा गुणहरू थाहा छन्, ती चाहिँ त्यहाँभन्दा अरू थाहा नहोलान्, तर त्यो भइकन पनि त्यस्ता गुणले भरिपूर्ण भगवानलाई देखेपछि माया लाउनु पर्ने ठाउँमा है। रूपै रूप राम्रो, भगवान जस्तो रूपको को राम्रो छ? महादेव जस्तो राम्रो कोही छ? भगवान विष्णु जस्तो रूपको कोही राम्रो छ? फोटै हेर्दा पनि मान्छेले त त्यति राम्रो बनाइछ भने त्यही फोटो हेरेर पनि कति राम्रो रूप भन्नेमा माया लाउनु पर्ने ठाउँमा है। अझै पनि त्यो पनि भएन भने है, अरूभन्दा पनि सुन्दर रूपको त्यो त भइहाल्यो होइन, कतिवटा भए 11वटा भनिसकेँ। अरूभन्दा असीमित दया है, हाम्रो ड्याडी जसले असीमित दया, असीमित माया, असीमित करुणा भएको एउटा व्यक्तित्व, असीमित ज्ञान भएको व्यक्तित्व। किनभने असीमित ज्ञान कसरी भयो भने यो सृष्टि टुपुक्क अरिएको होइन, टुपुक्क ज्ञानले भ्याएर गरिएको होइन। किन होइन? किन होइन भने यो सृष्टिमा पर्फेक्सन छ के, पर्फेक्ट भनेको उपयुक्त, पर्फेक्ट।
खोटै लाउन नमिल्ने ठाउँ छ। कहाँ केमा खोट देख्नुभयो, केमा खोट देख्नुभयो? कहिले कुन सृष्टिमा, कहीँ यो सृष्टिमा कहीँ खोट देख्नुभएछ? कहिले यो भगवान्ले गरेको यहाँ यो ठिक भएन भनेर कहिले खोट देख्नुभयो? के खोट देख्नुभयो? हरेक कुराहरूका उद्देश्य छन् है। स्वर्ग हामीलाई 100 वर्षको परीक्षाकाल दिनको उद्देश्य छ, नर्क बनाउनुको उद्देश्य छ। नर्क बनाउनु हामीलाई नै सुख दिनलाई नर्क बनाएको, अरूलाई दुःख दिन होइन। हेर्दाखेरि दुःख दिन जस्तो देखिन्छ। हामी सबै सन्तान है। नर्क नबनाउने भने त्यो मान्छेहरू खतम हुन्छन्। मान्छे सबै तपाईँ जस्तो असल हुन्नन्, सबै तपाईँ जस्तो बुद्धिजीवी हुन्नन्। अनि के तपाईँले पाप गर्न खोज्नुभएको? त्यसो भए मलाई पाप गर्न दिन पर्थ्यो भगवान्ले, मलाई दुष्ट हुन दिन पर्थ्यो, मलाई अत्याचार गर्न दिन पर्थ्यो, मलाई भ्रष्टाचार गर्न दिन पर्थ्यो, मलाई लुट्न दिन पर्थ्यो, भगवान्ले दिनु भएन। त्यही हो तपाईँको बुद्धि। एउटा आत्मा भएर चेतनशील भइसकेपछि अरूलाई लुट्ने, ठग्ने, दुष्ट गर्ने, झुट बोल्ने त्यही हो होइन? होइन भने नर्क बनाउने किन? त्यही मान्छेलाई त्यहाँ जाने हो। त्यो मान्छे जाने किन फेरि? त्यो मान्छे जाने अर्को मान्छे जो सज्जन हुन्छ त्यसलाई त्यो नगएदेखि त्यसले दुःख दिन्छ है भनेर हाम्रै जीवन बनाउनका लागि नर्क बनाउनु पर्छ। बाध्यता हो त भगवानको, उपाय छैन भगवानको। नत्र भने नराम्रो जीवन हुन्छ, झन् भगवान खतम हुनुहुन्छ। झन् भगवान खतम हुने कि त्यो बनाएर हामीलाई सुख र आनन्द दिने र जय जयकारको पात्र हुने? एनिवे है, त्यो हुन पर्ने ठाउँमा अब त्यो पनि भएन भने है, त्यो पनि दया माया करुणाको असीमित माया। असीमित माया कसरी? हामी यति सन्तान पृथ्वीमा यो ब्रह्माण्डमा कति छ, अरबौं खरबौं नील कति छन् है, सबैलाई माया गरेर बस्ने। अनि अर्को सृष्टि, यो सृष्टि सकिन्छ, अनि फेरि अर्को सृष्टि, अनि फेरि छोराछोरी पाउने हो, फेरि तिनीहरूलाई पनि दिएरै बस्ने हो, उपाय छैन भगवानको। फेरि अर्को सृष्टि, फेरि दिएको दिए दिएको दिए दिएको दिए दिएको दिए, यो सृष्टि दिएको दिए, यो लिने केही पनि होइन। माया पनि गरेको गरे हो, सन्तानलाई माया गरेको गरे गर्ने केही पनि होइन है। माया गरेर त्यसरी माया, असीमित माया, असीमित दया, यो हिसाबले दिएको दिए दिएको दिए कहिल्यै सकिन्न। तपाईँले भगवानको यस्तो छ कि भगवानको ज्ञान जति तपाईँले भक्ति गर्नुहुन्छ उति पाएको पायो, कतिसम्म गर्न सक्नुहुन्छ त तपाईँको क्षमताको कुरो हो के है। माथिपट्टि गइसकेपछि पनि कहिले दिनलाई अब सकियो भन्ने हुन्न है। टुपुक्क सृष्टि गरिएको होइन, जति पनि ज्ञान छन्, ज्ञान भगवानसँग आविष्कार गर्नु हुँदो रहेछ भनेपछि समय बित्दै जाँदा अरू पनि आविष्कार भइ नै रहन्छन्, त्यो त प्रमाणितै भएको कुरो भने त्यसरी पनि तपाईँलाई माया लाउन पर्ने ठाउँमा है। कतिवटा भयो? 12वटा भए। अनि त्यसपछि है अब अनि त्यसपछि ज्ञानै ज्ञानले भरिपूर्ण है, ज्ञानले ज्ञानले भरिपूर्ण, कहिल्यै कसैलाई नमिठो नबोल्ने, यति राम्रो सुन्दर है, सुन्दरता भएको है, ड्याडी पर्फेक्ट तरिकाले बस्ने ड्याडी भएको उपलक्ष्यमा पनि माया लाउनु पर्ने ठाउँमा है। के अरू सन्तान हुन्न र माया गर्ने? तपाईँले माया गर्दिन भन्नुभयो भने अरू सन्तानले के हेरेर बस्छन्? है, आफ्नो बाको टेक केयर गर्न सक्नु। यदि कुनै पनि एउटा सन्तानले बाको टेक केयर गर्न सक्छ भने भगवानको सन्तान हामी सबै, यी मध्येको एउटाले तपाईँलाई टेक केयर गर्न सक्दैन र तपाईँलाई टेक केयर गर्न सक्दैन। मैले फेरि पनि भने तपाईँलाई भजन गर्नु मन छैन भजन नगर्नु, ठिकै छ नि त, स्वर्ग जानु नपाउनु त हो नि तपाईँ होइन? के छ र माया होइन, भजन गर्न नगर्नु केही भएन होइन, ठिकै छ। तपाईँ भक्ति पनि नगर्नु, तपाईँ नर्क जाने हो, त्यो पनि ठिकै छ होइन। तपाईँ पूजा प्रसन्न त्यो पनि नगर्नु, त्यो पनि ठिकै छ। तर तपाईँको यदि मनमा म भगवान्लाई माया गर्दिनँ है, मलाई जन्म दिएको चाहिँ भगवान्ले सृष्टि गरेको, तर म चाहिँ माया गर्दिनँ भन्ने यदि तपाईँको अहङ्कार आउँछ र तपाईँको विद्रोह आउँछ, भगवान्प्रतिको विद्रोह आउँछ, जो विद्रोह भनेको थाहा छ नि होइन, विद्रोह आउँछ भने है, त्यसका लागि म भनिदिन्छु खबरदार कि म मात्र होइन अरू पनि सन्तान छन्। भगवान कल्की हुनुहुन्छ, जिसस क्राइस्ट हुनुहुन्छ, जो भगवानको ऊ है। म हिन्दू धर्म मान्छे जिसस क्राइस्ट भन्ने भ्रमित नहुनु। हिन्दू धर्म शिरमा भन्ने यो धर्म, तपाईँले धर्म के हो भन्ने बुझ्न जरुरी छ के। अनि यदि तपाईँको त्यस्तो आयो भने मनमा है, अनि भगवानप्रति यदि अन्याय भयो भने है, ड्याडी भएपछि ड्याडी त हुनुहुन्छ नै। तपाईँले मुभी त हेर्नुभएछ नि, फिल्ममा एउटा कुनै मान्छेले आफ्ना बालाई अन्याय अत्याचार गरेको त देख्नुभएछ नि, अनि हिरो भएर निस्किन्छ नि त्यसको छोरो, हो त्यस्तै एउटा न एउटा हिरो भएर निस्किन्छ के, बुझ्नुभयो नि। यो त बल्ल प्रथम चतुर्युग हो। त्यसरी है आफ्नो भन्दा पनि हाम्रो जीवन, भगवानले हाम्रो जीवन अहिले त तपाईँले त्यो पाउनु भएको छैन, कुनै न कुनै दिन पाउनुहुन्छ, किनभने 1700 शङ्ख वर्षको जीवन छ। अब भगवान कल्की आसी बाँच्नुभयो भने त्यो पनि थाहा पाउनुहुन्छ है। हाम्रो जीवन भगवानले हाम्रो भन्दा आफ्नो भन्दा बेटर बनाउनु भएको छ। बेटर भनेको राम्रो। भगवान चाहिँ भारी बोकेर बस्ने हो, हामी चाहिँ भगवानको भन्दा राम्रो जीवन पाउने हो। किनभने भगवान आफ्नै शरीरभित्र आफै घुम्ने कुरो हुन्न, घुम्ने कुरो हुन्न भने घुम्ने कुरो हुन्छ, तर जति नै भए पनि आफ्नै शरीरभित्र आफै घुम्दा के आनन्द आउँछ र? हामीलाई त ब्रह्माण्ड बनाइदिनु भएको छ, यत्रो ब्रह्माण्ड, सानो शरीर छ, हामी फनफन्ती घुम्न सक्छौँ जतातिर जान। आफ्नो भन्दा राम्रो जीवन ड्याडीलाई त्यो दिएको देखेर पनि तपाईँलाई माया लाउनु पर्ने ठाउँमा है।
जीवनभन्दा पनि। अनि त्यसपछि एक्लो हुनुहुन्छ है, एक्लो हुनुहुन्छ, भगवान बाहेक अरू कोही छैन, भगवानका बाउ छैनन्, आमा छैनन्, फुपू छैनन्, माया छैनन्, भगवानलाई माया गर्ने हामी नै हौँ, हामी नै सन्तान भनेर तपाईँको चेतना आउन पर्ने ठाउँमा है। एउटा मात्र जीवित, अरू कोही जिउँदो छैन। शून्य नै शून्यमा केवल भगवान जिउँदो हुनुहुन्छ। बिचरा भगवान है, हामी मरेपछि के गर्नुहुन्छ होला ड्याडीले बिचरा भनेर पनि माया लाउनु पर्ने ठाउँमा एक्लै कसरी बिताउनुहुन्छ होला जीवन, अरू त अर्को सृष्टि गर्नुहुन्छ तर पनि ड्याडीले छोडेर कसरी जाने होला भनेर पनि तपाईँको माया आउनु पर्ने ठाउँमा है। त्यसै पनि सुन्दर व्यक्तित्वहरू है, सुन्दर व्यक्तित्व, सुन्दर न्यायाधीश। भगवान भनेको एउटा न्यायाधीश हो, अरू केही पनि होइन। भगवान हाम्रो ड्याडी एउटा न्यायाधीश हो, जसले आफूमा आधारित सृष्टि छ। त्यो भनेको जसले माया गर्छ, जसले भजन गर्छ, जसले भक्ति गर्छ, जसले पूजा प्रशंसा गर्छ, त्यसले चाहिँ ठुलो भाग्य पाउँछ। त्यो जान्छ स्वर्ग, त्यसले पाउँछ ठुलो भाग्य। नजिक जो नजिक आउँछ त्यही हो, अरू चाहिँ केही नै होइन, बस है, त्यही हो सृष्टिको मेन अवधारणा है। अनि अरूप्रति सबैजना मिलेर बस्ने हो, त्यो मिलेर बस्नलाई दया, माया, करुणा, बस सत्य, धर्म र न्यायको बाटो हिँड्ने, बस सक्यो। त्यहाँभन्दा अरू केही छैन बुझ्न पर्ने है, त्यति हो। जसले बुझ्यो त्यो नजिक भयो, नजिक भयो। हेर्दाखेरि ड्याडी छ टाढा है, परको उता कता हो कता, तर हुनुहुन्छ यहीँभित्र है, हुनुहुन्छ यहीँभित्र, शरीरभित्र। शरीरै ड्याडीबाट बनेको छ सबै, यहाँभित्र दिमाग, यो नाक मुख सब के कण कण। यसले कस्तो अनुभव गरिछ भने भगवान्लाई थाहा छ के। यो मैले बोल्दाखेरि यसले कस्तो अनुभव गरिछ, यसले के हेरिछ, यसले के सुनिछ, यो हेरेको दृश्य पनि भगवान्को शरीरमा गइछ क्या। प्रत्येक प्राणीले त्यो देख्दाखेरि यसले यस्तो देखिन्छ भने थाहा हुन्छ, यताबाट थाहा हुने होइन क्या। यहाँबाट मैले देखेको यो दिमागले, अनि यो दिमागले त्यो त्यतातिर देख्छ क्या है। एनिवे त्यतातिर नजाऊँ। यदि त्यसो भएर माया लाउनु पर्ने ठाउँमा 20-20 वटा कारण भने मैले माया लाउनु पर्ने ठाउँमा यदि तपाईँको त्यसरी भगवान्प्रति माया लान भने भजन नगर्नु, पूजा पनि नगर्नु, तपाईँलाई मन नआएको छैन, भाग्य पाउनु भने ठिकै छ, तर माया चाहिँ लाउन्न, भगवान्प्रति मैले माया गर्दिनँ भन्ने थाहा हो भने तपाईँले सोचेको थाहा हुन्छ कि जिसस क्राइस्टलाई के सोच्नु भएछ, कतिको माया गर्नुभएछ भन्ने है। माया लाइछ कि लाएन, मैले भगवान्लाई किन माया गर्ने गर्दिनँ मैले भन्ने यदि तपाईँको विद्रोह भावना आउँछ भने म स्वयंले त गर्दन छिनाल्छु तपाईँको। यदि मैले अथोरिटी पाएँ, अथोरिटीको मतलब अधिकार पाएँ भने मैले त गर्दन छिनाल्छु भने जिसस क्राइस्ट भनेको त अझै भगवान्लाई माया गर्ने हो, अझ भगवान् कल्की उनको अझै माया गर्ने हो। त्यसले त्यसको उनीहरूले के गर्छन् होला तपाईँलाई होसियार हुनु। मैले खबरदार गरेको तपाईँलाई है, खबरदार गरेको, चेतावनी दिएको, जानकारी दिएको है। डराएर पनि माया लाउनु पर्छ के, बरु भजन नगर्नु ठिक छ। मैले भने नि भाग्य चाहिँ पाउने चाहिँ जसले भक्ति गर्छ, भजन गर्छ, माया जसले भक्ति गर्छ, पूजा गर्छ, ऊ गर्छ, त्यसका आधारमा पाउने हो, माया गर्छ त्यसले पाउने हो। यदि ठिक छ ती तिनवटा चारवटा कुरा नगर्नुहोस्, तर माया लाउन्न भगवान त एक्लो भगवान देखेर माया लाउन्न, भगवानले दुःख गरेको देखेर माया लाउन्न, काम गरेको देखेर माया लाउन्न, तपाईँको मनमा भगवानप्रति दया जाग्दैन, दया लाएर पनि माया लाउन्न भने तपाईँको गर्दन छिन्छ। तपाईँ जस्तो निर्दयी, तपाईँ जस्तो स्वार्थी, तपाईँ जस्तो कुलङ्गार, तपाईँ जस्तो पशु है, जनावरले पनि आफ्ना बालाई माया गर्छ, कुकुरले पनि आफ्ना बालाई माया गर्छ आफ्नो पन भएर है, किरोले पनि आफ्नो बालाई माया गर्छ है, किरोले पनि, पशु भन्दा पनि पशुले पनि आफ्नो बालाई माया गर्छ भने तपाईँको मनमा एउटा चेतनशील बुद्धि भइसकेपछि मैले भगवानलाई किन माया गर्ने, भगवान मेरो बा होइन, बा होइन, म बा नभए के हो होइन। यदि त्यस्तो आउँछ, यदि तपाईँको मनमा माया चाहिँ जाग्दैन र माया लाउन्न भने है गर्दन छिन्छ, तपाईँ जीवनको लायकै हुनुहुन्न क्या। मैले भनिदिन्छु ल, यो मेरो घोषणा हो के, मैले घोषणा हो। मैले 8-10 वर्षदेखि तपस्या हाल्छु, मेरो तपस्या 2 महिनापछि सकिन्छ है। डरले पनि माया गर के, बुझ्यौ नि। भनिसकेपछि यो नसुन्नेहरू कतिले नसुने केही छैन, सुनेनन् सुनेनन् तिनीहरूको काना पसेन, ठिकै छ। तर जब काना पसिसकेपछि हाम्रो ड्याडी हुनुहुन्न भगवान, ओहो हामीलाई थाहा थिएन, यसले चाहिँ सबै भनौँ प्रमाणित भयो, हामीले रियलाइज गरिएको थिएन, हुस्सु भएर हिँडेको रहेछ, हो हाम्रै भगवान हो, यो सृष्टि भगवानले गर्नुभएको मैले रियलाइज गरेको रहन्छु, मलाई थाहा थिएन, बिर्सेर पैसा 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 भनेर हिँडेको रहेछु भनेर पनि तपाईँको मनमा जागेन, दया जागेन र दयाबाट पनि माया लाएन भने गर्दन छिन्छ। किनकि तपाईँ जस्तो निर्दयी, तपाईँ जस्तो स्वार्थी, तपाईँ जस्तो दुष्ट, तपाईँ जस्तो पापी कोही पनि छैन। अनि त्यस्तो दुष्ट, त्यस्तो पापी भगवानलाई त माया नगर्ने, आफ्नो जीवन दिने भगवान, आफ्नो अस्तित्व दिने भगवान, आफूलाई भाग्य दिने भगवान, आफूलाई माया गर्ने भगवान, आफूलाई जीवन जस्तो कुरो दिने भगवान को त माया लान भने तपाईँ जस्तो पशुले अरूलाई कसलाई माया गर्छ, तपाईँ जस्तो निर्दय अरूलाई कसलाई माया गर्छ, तपाईँ जस्तो कुलङ्गारले अरूलाई कसलाई माया गर्छ। अनि त्यस्तो व्यक्तिलाई अरूलाई माया नगरी, भगवानलाई नगरी, अनि यहाँ के सृष्टिमा तपाईँलाई खलबल मचाउन जन्म दिएको? त्यही हो, खलबल मचाउने अरू अनि अरूलाई दुःख दिन जन्म दिएको भगवानलाई पनि माया छैन, यता पनि माया छैन, उता पनि माया छैन, उता पनि दुष्ट। भगवानलाई मारेर अरूलाई माया गर्छ भनिसकेपछि भगवानको माया जागेन, भगवानप्रति दया जागेन भने, भगवानको जीवन देखेर दया जागेन भने अरूलाई माया गर्छ त्यसले। त्यही भएर हेर्नुहोस्, त्यस्तो व्यक्ति जीवनको लायकै छैन। त्यस्ताको गर्दन छिनालेर नर्क पुर्याउने, नर्क है। तपाईँको नि एक दिन आउँछ त्यो, मेरो मात्र होइन। त्यही मैले भन्दैछु, डराएर भए पनि माया गर्नु के, डराएर भए पनि। भनिसकेपछि र यो सुनिसकेपछि 20-20 वटा कारण भनिन्छु मैले है। एनिवे त्यही हो। ल नमस्ते।